प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक सनातन ग्रन्थहरूको प्रवचन सुनिरहेका छौँ। आद्य जगज्जननी भगवती पराम्बाको देवी नवरात्र महोत्सव चलिरहेको छ। आमा जगदम्बालाई रिझाउने यो महोत्सवमा हामीले उपवास, अनुष्ठान र दिव्य सत्सङ्ग गरेर आफूलाई धन्य बनाइरहेका छौँ। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत रहेको देवीगीता, जहाँ साक्षात् आमाका मुखारविन्दबाट सकल शास्त्रहरूको सार विषय उपदिष्ट भएको छ, त्यस्तो दिव्य ग्रन्थ देवी गीताको मनन गरिरहेका छौँ। आठौँ दिनकी अधिष्ठात्री देवी भगवती महागौरीका श्री चरणमा मनसा प्रणाम गरेर यस दिव्य सत्सङ्गमा समुपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई हार्दिक नमनपूर्वक स्वागत गर्न चाहन्छु। हिजोको प्रसङ्गमा आमा जगदम्बाले तीन प्रकारका भक्तिहरूको उपदेश गर्नुभएको थियो, सात्विक, राजसी र तामसिक। अनि त्यसै गरी यीभन्दा माथि रहेको पराभक्तिको उपदेश गरेर आमा जगदम्बाले हिमालयलाई सम्झाइरहनु भएको थियो। यही प्रसङ्ग वेदव्यासले जन्मेजयलाई सुनाइरहेका छन्। अब आजको प्रसङ्ग अथ अष्टम अध्यायः। हिमालय उवाच। हिमालयले यहाँ जिज्ञासा गर्छन् आमालाई, कति स्थानानि देवेशि द्रष्टव्यानि महीतले मुख्यानि च पवित्राणि देवी प्रियतमानि च। हे आमा, हजुरका मुखारविन्दबाट उपनिषदहरूको सार विषय अङ्गले सहित भएको योगको विषयमा एवं भक्तिको विषयमा सुनिसकेपछि अब मलाई हजुरका उत्सव कस्ता छन्, व्रत कस्तो छ, हजुरको तीर्थ कस्तो छ, कुन तीर्थको महिमा के छ, यो जान्ने इच्छा छ भनेर यहाँ हिमालयले भगवती जगदम्बाका श्री चरणमा जिज्ञासा गरेका छन्। कति स्थानानि देवेशी द्रष्टव्यानि महीतले, हजुरका पवित्र एवं दिव्य तीर्थस्थलहरू जुन अत्यन्त दर्शन गर्न लायक छन्, पुण्यप्रद छन्, ती तीर्थस्थलको बारेमा मैले सुन्न चाहन्छु आमा भन्छन्। मुख्यानि च पवित्राणि, ती मुख्य मुख्य जुन चाहिँ तीर्थस्थल छन् तिनको बारेमा मलाई चाहिँ हजुरले अनुग्रह गरेर हजुरका अत्यन्त प्रिय तीर्थस्थलको बारेमा उपदेश गरिबक्सियोस् भनेर जिज्ञासा गरे। व्रतान्यपि तथा यानि तुष्टि दान्योत्सवा अपि तत्सर्वं वद मे मातः कृत कृत्यो यतो नरः। यसै गरेर व्रतान्यपि तथा यानि, हजुरका व्रत उपासनाहरू के छन्, कस्ता छन्, कसरी प्रारम्भ गर्ने है, यो जुन व्रत आदि गर्नाले हजुरलाई खुसी पार्न सकिन्छ, हजुरलाई सन्तुष्ट पार्न सकिन्छ हे आमा, र स्वयं हामी कृतकृत्य हुन सकिन्छ। त्यस्ता तीर्थस्थलको दर्शन, व्रतहरूको उपदेश एवं उत्सवहरूको बारेमा आज्ञा गरेर बताइदिबक्सियो। देव्युवाच सर्वं दृश्य मम स्थानं सर्वे कालामृतात्मकाः उत्सवाः सर्वकालेषु यतोऽहं सर्वरूपिणी। हे शिष्य, हे तात, तिमीले अत्यन्त राम्रो जिज्ञासा गर्यौ, तर हेर त म त कस्ती छु। सर्वं दृश्यं मम स्थानं सर्वरूपिणी यतोऽहं सर्वरूपिणी, म सर्वत्र सर्वव्यापक ब्रह्म स्वरूपमा सर्वत्र विद्यमान भएको हुनाले यद्यपि सबै ठाउँहरू दर्शनीय छन् भन्नुहुन्छ है, मेरा सम्पूर्ण ठाउँहरू दर्शनीय छन्। अनि सर्वे कालाः, सम्पूर्ण कालखण्डमा चाहिँ सम्पूर्ण समयमा व्रत गर्न योग्य छ, व्रतमय छन्। ती सबै समयमा मेरा उत्सवहरू भइरहन्छन्, भइरहन सक्छन् त्यो बेलामा पनि। तर के त, तथापि भक्तवात्सल्यात् किञ्चित् किञ्चित् अथोच्यते, तर पनि भक्तहरूको वात्सल्यताको कारण, भक्तप्रतिको स्नेहको कारणले गर्दा अब केही केही म विशेष तीर्थस्थलहरूको उपदेश गर्दछु, यिनको बारेमा सुन। शृणुष्व बहितो भूत्वा नगराज वचो मम। अब यद्यपि म सर्वव्यापक स्वरूपिणी भएको हुनाले पृथ्वी महितलका सम्पूर्ण स्थानहरू दर्शन गर्न योग्य छन्, सबै कालखण्डमा मेरो चिन्तन, उपासना, अनुष्ठान, व्रत गर्न योग्य छ, केही फरक छैन। तर पनि भक्तको स्नेहको कारण, भक्त वात्सल्य भएको हुनाले, अकारण करुणा भएको हुनाले भक्तप्रति मैले तिमीलाई केही विशेष विशेष उपदेश दिन्छु, अत्यन्त ध्यान दिएर सुन, मेरो भनाइलाई एकाग्र भएर सुन भन्नुहुन्छ। कोलापुरम महास्थानं यत्र लक्ष्मी सदा स्थिता मातुः पुरं द्वितीयं च रेणुका धिष्ठितं परम भनेर अब आमाले भारतवर्षमा भएका है सम्पूर्ण दिव्य तीर्थस्थलको बारेमा उपदेश गर्न लाउनुभयो। के भन्नुभयो? यत्र सदा लक्ष्मी स्थिता, जहाँ सदैव लक्ष्मी प्रतिष्ठित हुनुहुन्छ, त्यो कुन ठाउँ हो? कोलापुरम महास्थानम, त्यो कोलापुर नाम गरेको है महान तीर्थस्थल छ भन्नुभयो। कोलापुर नाम गरेको महान तीर्थस्थलमा भगवती मेरो जुन लक्ष्मी स्वरूप छ त्यो स्वरूपमा म विद्यमान छु भन्नुहुन्छ। मातुपुरम द्वितीयं च रेणुकाधिष्ठितं परम। यसै गरेर दोस्रो चाहिँ रेणुका देवी जगतजननीबाट अधिष्ठित भएको जुन परम स्थान छ त्यो जगन्माताको तीर्थ हो, त्यो जगन्माताको चाहिँ दिव्य तीर्थस्थल छ। यसै गरी बताउनु भयो। तुलजापुरम तृतीयं स्याद् सप्तशृङ्गं तथैव च हिङ्गुलाय महास्थानं ज्वाला मुख्यस्तथैव च। यस्तै प्रकारले हे हिमालय, तुलजा देवीबाट, जगतजननी तुलजाबाट अधिष्ठित भएको तीर्थ सप्तशृङ्ग तीर्थ छ। यसै गरेर हिङ्गुला देवीको महान तीर्थ र ज्वालामुखी देवीको तीर्थ पनि अत्यन्त प्रसिद्ध छन्। यी जगदम्बाका स्थानहरू हुन्। शाकम्भर्यः परं स्थानं भ्रामर्यः स्थानमुत्तमं श्रीरक्तदन्तिका स्थानं दुर्गा स्थानं तथैव च विन्ध्याचल निवासिन्याः स्थानं सर्वोत्तमोत्तमम् अन्नपूर्णा महास्थानं काञ्चीपुरमनुत्तमम्। यस्तै प्रकारले सुन, शाकम्भरी देवी जगतजननी भगवतीको श्रेष्ठ तीर्थस्थल अनि भ्रामरी देवीको तीर्थस्थल श्री रक्तदन्तिका भगवतीको तीर्थस्थल एवं दुर्गा स्थानम दुर्गाको तीर्थस्थल। यस्तै गरेर विन्ध्याचल निवासिन्या, विन्ध्याचल वासिनी देवी भगवती जगतजननीको सबैभन्दा उत्तम तीर्थस्थलहरू चाहिँ प्रसिद्ध छन्। यसै गरेर अन्नपूर्णा महास्थानम, अन्नपूर्णा भगवती देवी जगतजननीको महान तीर्थ, श्रेष्ठ काञ्ची तीर्थ, भीमा विमला र चन्द्रला देवीको सर्वश्रेष्ठ तीर्थ र कौशिकी देवीको तीर्थस्थलहरू समेत अत्यन्त प्रसिद्ध छन्। भीमा देव्य परम स्थानम विमला स्थानमेव च श्रीचन्द्रला महास्थानम कौशिकी स्थानमेव च। यसरी भगवती जगतजननीको स्वरूपमा म ती ती ठाउँमा ती ती देवीको स्वरूपमा आएर तीर्थस्थलहरूलाई पवित्र बनाउँदै बसेकी छु भन्नुहुन्छ। नीलाम्बायः परम स्थानं नील पर्वत मस्तके जम्बूनदेश्वरी स्थानं तथा श्रीनगरम शुभम। यस्तै प्रकारले हेर त, नील पर्वत मस्तके, नील पर्वतको मस्तके भनेको त्यो टाकुरामा चाहिँ नीलाम्बाया, नीलाम्बा भगवती जगतजननीको परम स्थानम, त्यो निवास स्थान छ, त्यो श्रेष्ठ तीर्थस्थल हो। जाम्बूनदेश्वरी स्थानम, जाम्बूनदेश्वरी भगवती जगतजननीको तीर्थ पनि त्यसै गरेर पवित्र छ। यसै गरी काश्मीर तीर्थ, श्रीनगरम शुभम, श्रीनगरम भनेको काश्मीर तीर्थ, काश्मीरमा चाहिँ भगवती जगतजननीको काश्मीर तीर्थ छ। अनि यसै गरी बताउनुहुन्छ, गुह्यकाल्य महास्थानम नेपाले यद प्रतिष्ठितं मीनाक्ष्याः परमं स्थानं यच्च प्रोक्तं चिदम्बरे। भारतवर्षमा यसै गरी नेपालमा जुन चाहिँ के छ, गुह्यकाल्य महास्थानम, गुह्यकाली भगवतीको है दिव्य गुह्येश्वरी भगवती जगतजननी हुनुहुन्छ नि, हो त्यो गुह्यकाली भगवती जगतजननीको महापीठ चाहिँ प्रसिद्ध भएको छ। जब भगवती सतीदेवी जगतजननीले आफ्नो पिताबाट अपमानित भइसकेपछि आफ्नो देह परित्याग गर्नुभयो, महादेवले त्यो प्राणहीन जुन देह छ त्यो देहलाई लिएर यत्र तत्र सर्वत्र चाहिँ देवीहरूको पीठ स्थापना गर्ने हेतुले मुख्य रूपमा बोकेर भ्रमण गर्नुभयो। त्यो बेलामा गुह्यस्थान पतन भएको स्थान गुह्येश्वरी है, यो गुह्यकाली भनेर पनि प्रसिद्ध छ भगवती जगतजननीको। यस्तो नेपालमा चाहिँ के छ, गुह्यकाली देवी भगवती है, गुह्येश्वरी देवीको महापीठ चाहिँ प्रसिद्ध छ है। के भन्नुहुन्छ? मीनाक्ष्या परमं स्थानं यच्च प्रोक्तं चिदम्बरे। चिदम्बर संहितामा चाहिँ बताइएको जुन मीनाक्षी देवीको तीर्थस्थल छ त्यो पनि अत्यन्त प्रसिद्ध छ। वेदारण्य महास्थानं सुन्दर्यः समधिष्ठितम् एकाम्बरं महास्थानं परशक्त्या प्रतिष्ठितम्। यसै गरेर सुन्दरी भगवती जगतजननीद्वारा अधिष्ठित भएको वेदारण्य तीर्थ एवं पराशक्ति भुवनेश्वरीबाट नै प्रतिष्ठित भएको एकाम्बर नामक भगवतीको महान तीर्थ पनि त्यसै गरी प्रसिद्ध छ। यी सबै तीर्थस्थलहरू अत्यन्त दर्शनीय छन्। मेरा भक्तहरूले यस्ता तीर्थमा दर्शन गर्दामा आफ्नो कल्याण गर्दछन्। महालसा परम स्थानम योगेश्वर्यास्तथैव च तथा नील सरस्वत्या स्थानम चीनेषु विश्रुतम। के भन्नुहुन्छ यहाँ हेर्नुहोस् त, महालसा परम स्थानम, महालसा देवी भगवती जगतजननीको श्रेष्ठ स्थान छ। त्यसै गरेर योगेश्वरीया छ, योगेश्वरी भगवतीको परम स्थान पनि छ। अनि चिनेषु नील सरस्वत्याः, नील सरस्वती नामले विख्यात भएकी मेरो स्वरूप कहाँ पर्छ? चिनेषु, अहिलेको चीनमा पर्छ है। चीन प्राचीन नै रहेछ, देवी भागवतमा समेत आयो भनेपछि हैन। नील सरस्वतीको चाहिँ अहिलेको चीनमा पर्छ। तीर्थेषु स्थानम विश्रुतम, यस्तो प्रकारले प्रसिद्धि छन्। वैद्यनाथे तु बगलास्थानं सर्वोत्तमं, वैद्यनाथे तु बगलास्थानं सर्वोत्तमं मतम श्रीमत् श्री भुवनेश्वर्या मणिद्वीपं मम स्मृतम्। यसै गरेर हे हिमालय, वैद्यनाथे तु सर्वोत्तमं बगलास्थानम, वैद्यनाथ जुन छ त्यो वैद्यनाथ क्षेत्रमा त सर्वश्रेष्ठ बगलामुखी भगवती जगतजननीको दिव्य तीर्थस्थल छ है। यसै गरेर श्री भुवनेश्वरी देवीको मणिद्वीप लोक पनि प्रसिद्ध छ भने पृथ्वी तलमा चाहिँ कामाख्या तीर्थ अत्यन्त प्रसिद्ध छ है। अहिले भारतमा पर्ने कामाख्या तीर्थ भगवती जगतजननीको परम स्थान। श्रीमत् त्रिपुरभैरव्यः कामाख्या योनिमण्डलं भूमण्डले क्षेत्ररत्नं महामायाधिवासितं। कामाख्या जुन चाहिँ पीठ छ यो परम स्थानमा भगवती सतीदेवीको योनि पतित भएको पतन भएको चाहिँ एवं त्रिपुरेश्वर भैरवी शक्तियुक्त यो ठाउँ महामायाद्वारा सदैव अधिष्ठित रहेको छ। कामाख्या स्थान, कामाख्या मन्दिर अत्यन्त सर्वश्रेष्ठ छ। नातः परतरं स्थानं क्वचिदस्ति धरान्तले प्रतिमासं भवेत् देवी यत्र साक्षात् रजस्वला। जुन पृथ्वीमा कामाख्या देवीको परम श्रेष्ठ स्थान तीर्थस्थल छ भने मैले ए हिमालय योभन्दा श्रेष्ठ अरू कुनै तीर्थ नै छैन भन्नुहुन्छ है। कामाख्या भगवतीको अहिले पनि त्यही भएर दिव्य तरिकाले त्यहाँ पूजन आराधना दर्शन गर्न भक्तहरू धेरै टाढाबाट जानुहुन्छ। यहाँ साक्षात् भगवती जगज्जननी विराजमान हुनुहुन्छ र महिनै पछि त्यहाँ रजस्वला समेत हुनुहुन्छ भगवती है। कामाख्यामा त्यस्तो शक्ति छ हजुरहरू, त्यहाँ दर्शन गर्न एकपटक दर्शन गर्नै पर्ने ठाउँ छ है। त्यहाँ रहेका सारा देवताहरू पर्वत रूप भएका छन्। देवताहरू नै भगवतीको दर्शन गर्न पर्वत बनेर हेरिरहेका छन्। अनि ठुला ठुला देवताहरू पनि तिनै पर्वतमा गएर अवस्थित भएका छन् भगवती जगज्जननीको दर्शन गर्न। त्यति ठुलो पीठ हो हजुरहरू यो कामाख्या भगवतीको। प्रतिमा सम्भवे देवी यत्र साक्षात् रजस्वला तत्र त्या देवता सर्वा पर्वतत्मकतां गता। पर्वतेषु वसन्तेव महत्यो देवता अपि तत्रत्या पृथिवी सर्वा देवी रूपा स्मृता बुधै। नातः परतरं स्थानं कामाख्या योनिमण्डला। यसैले ठुला ठुला देवताहरू समेत भगवती कामाख्याको दर्शन गर्न पर्वतको रूप लिएर अथवा पर्वतमा गएर तपस्या गर्ने हुनाले, बस्ने हुनाले ज्ञानीहरूले यहाँको सम्पूर्ण पृथ्वीलाई देवी रूप भनेर बताएका छन् कामाख्याको। यसैले सतीको योनिमण्डल पतन भएको यो कामाख्या तीर्थहरूभन्दा श्रेष्ठ स्थान यो पृथ्वीमा अन्यत्र कहीँ पनि छैन भन्नुहुन्छ। कामाख्याको बडा धेरै प्रशंसा गर्नुभएको छ आमाले। यस्तो प्रकारले कामाख्या स्वरूपमा म त्यहाँ विद्यमान छु। गायत्र्याश्च परम स्थानं श्रीमद् पुष्करमीरितम् अमरेशे चण्डिका स्याद् प्रभासे पुष्करेक्षिणी नैमिषेतु महास्थाने देवी सा लिङ्गधारिणी पुरुहुता पुष्कराक्षी आषाढौ च रतिस्तथा। आमाले यहाँ तीर्थस्थलको दिव्य तीर्थस्थलको वर्णन गरिरहनु भएको छ। यस्तै प्रकारले गायत्री देवी भगवती जगज्जननीको श्रेष्ठ तीर्थस्थल पुष्कर प्रदेश हो है भने अमरेश देशमा चण्डिका देवीले चाहिँ नित्य रूपमा चाहिँ वासस्थान छ उहाँको, चण्डिका देवी बस्नुहुन्छ। अनि प्रभास क्षेत्रमा पुष्करेक्षिणी नाम गरेकी देवी हुनुहुन्छ भने नैमिषारण्य तीर्थस्थलमा चाहिँ लिङ्गधारिणी भगवती जगज्जननी हुनुहुन्छ। यसै गरी पुष्कराक्ष प्रदेशमा पुरुता देवी विद्यमान हुनुहुन्छ भने आषाढी तीर्थमा चाहिँ रति देवी विद्यमान हुनुहुन्छ। यसरी आमाका विभिन्न स्वरूपहरू है, स्वरूपहरू अनुकूल आमाले विभिन्न ठाउँहरूमा यसरी दिव्य तीर्थस्थल बनाइदिनु भएको छ। चण्डमुण्डिस महास्थाने दण्डिनी परमेश्वरी भारभूतो भवेद भूतिर नाकुले नकुलेश्वरी। यस्तै प्रकारले हे हिमालय, चण्डमुण्डी महास्थाने, चण्डमुण्डी नामक महातीर्थमा परमेश्वरी दण्डिनी भगवती दण्डिनी चाहिँ विद्यमान हुनुभएको छ। भारभूतौ, भारभूति स्थानमा चाहिँ भूति भवेत, भूति नाम गरेकी भगवती जगज्जननी विराजमान हुनुहुन्छ। नाकुले नकुलेश्वरी, यसै गरी नाकुल प्रदेशमा चाहिँ नकुलेश्वरी भगवतीको निवास स्थान छ है। यसै गरी चन्द्रिका तु हरिश्चन्द्रे, हरिश्चन्द्र तीर्थमा चाहिँ चण्डिका देवी विराजमान हुनुहुन्छ भने श्रीगिरौ शाङ्करी स्मृता, श्रीगिरी पर्वतमा शाङ्करी देवी विद्यमान हुनुहुन्छ। अनि जपेश्वरे त्रिशूला स्याद सूक्ष्म चाम्रातकेश्वरे शाङ्करी तु महाकाले सर्वाणी मध्यमा निभे भिदे केदाराख्य महाक्षेत्रे देवी सा मार्गदायिनी। यस्तो प्रकारले हे हिमालय, जपेश्वर तीर्थमा त्रिशूला देवी नित्य रूपमा विराजमान हुनुभएको छ। आम्रातकेश्वर तीर्थमा सूक्ष्मा देवी विद्यमान हुनुहुन्छ भने महाकाल तीर्थमा साक्षात् शाङ्करी भगवती विद्यमान हुनुहुन्छ। यसै गरेर मध्यमा तीर्थमा सर्वाणी देवी हुनुहुन्छ भने केदार नामक महाक्षेत्रमा चाहिँ मार्गदायिनी भगवती जगज्जननी विराजमान हुनुहुन्छ। जय बोलो जगज्जननी भगवतीको जय। यसरी विभिन्न तीर्थस्थलमा आमा जगदम्बाले आफ्नो वासस्थान बनाएर यो पृथ्वीलाई धन्य बनाउनु भएको प्रसङ्ग बताइरहनु भएको छ। भैरवाखे भैरवी सा गयायां मङ्गला स्मृता स्थाणु प्रिय कुरुक्षेत्रे स्वयं भुव्य पिनाकुले। यसै गरेर भैरवाख्य त्यो भैरव क्षेत्र जुन छ त्यसमा भैरवी देवी विराजमान हुनुहुन्छ। अनि गयायाम मङ्गला, गयामा चाहिँ मङ्गला देवी विराजमान हुनुहुन्छ। स्मृता कुरुक्षेत्रे स्थाणु प्रिया, कुरुक्षेत्रमा चाहिँ स्थाणु प्रिया देवी भगवती विराजमान हुनुहुन्छ। नाकुले अपि स्वयं भुवि, नाकुलमा स्वयं भुवि देवी विराजमान हुनुहुन्छ। कनखले उग्रा भवे, कनखलमा चाहिँ हरिद्वारको कनखल क्षेत्रमा उग्रा देवी विराजमान हुनुहुन्छ। है, अत्यन्त प्रसिद्ध छ त्यो ठाउँ पनि। यसै गरी कनखले भवे दुग्रा विश्वेशा विमलेश्वरे अट्टहासे महानन्दा महेन्द्रे तु महान्तका भीमे भीमेश्वरी प्रोक्ता स्थाने वस्त्रापथे पुनः भवानी शाङ्करी प्रोक्ता रुद्राणी त्वर्धकोटिके। यस्तै गरेर हे हिमालय, विमलेश्वरमा विश्वेशा देवी, अट्टहासमा महानन्दा देवी विराजमान हुनुहुन्छ एवं महेन्द्र प्रदेशमा महान्तका देवी हुनुहुन्छ। भीमतीर्थमा चाहिँ साक्षात् भीमेश्वरी देवी विराजमान हुनुहुन्छ। यसै गरेर विभिन्न स्थानमा भवानी देवी विराजमान हुनुहुन्छ। है, स्थानमा चाहिँ भगवती जगदम्बा भवानी विराजमान हुनुहुन्छ विभिन्न ठाउँहरूमा। वस्त्रापथमा साक्षात् शाङ्करी एवं अर्धकोटिका तीर्थमा चाहिँ रुद्राणी भगवती जगज्जननी अवतरित भएर त्यहाँ प्रतिष्ठित हुनुहुन्छ। भक्तहरूले तिथि क्षेत्रमा भगवतीको दर्शन गर्नाले अत्यन्त पुण्य प्राप्त गर्दछन्। अभिमुक्ते विशालाक्षी महाभाग महालये गोकर्णे भद्रकर्णी स्याद भद्रा स्याद भद्रकर्णके। यसै गरेर के भन्नुहुन्छ, अभिमुक्ते, अभिमुक्त नाम गरेको तीर्थस्थलमा विशालाक्षी देवी भगवती जगज्जननी विराजमान हुनुहुन्छ। महालय महाभागा, है, यो महालय क्षेत्र छ त्यहाँ चाहिँ महाभाग भागा देवी भगवती हुनुहुन्छ। अनि गोकर्णे, गोकर्णमा चाहिँ भद्र कर्णे, है, भद्रकर्णे भगवती विराजमान हुनुहुन्छ भने भद्रकर्णके भद्रा, भद्रकर्णक नाम गरेको ठाउँ छ त्यहाँ चाहिँ भद्रा देवी विराजमान हुनुहुन्छ। सुवर्णाक्षे उत्पलाक्षी, सुवर्णाक्ष भन्ने तीर्थस्थलमा चाहिँ उत्पलाक्षी भगवती, उत्पलाक्षी भगवती चाहिँ विद्यमान हुनुहुन्छ। स्थाणु संज्ञके स्थाणविसा, है, स्थाणु नामक तीर्थमा चाहिँ स्थाणविसा देवी भगवती विराजमान हुनुहुन्छ। ज्ञानीनाम हृदयाम भोजे हृल्लेखा परमेश्वरी। यस्तो प्रकारले विभिन्न ठाउँमा भगवती जगदम्बा विराजमान हुनुभएको छ। कमलालयमा कमला देवी एवं दक्षिण प्रदेशको समुद्र किनारमा रहेको छलगण्डक नाम गरेको तीर्थस्थल छ, त्यसमा चाहिँ प्रचण्डा देवी रहनुहुन्छ। कुरण्डल प्रदेशमा त्रिसन्ध्या देवी, माकोटमा मुकुटेश्वरी भगवती, मण्डलेशमा यसै गरी शाण्डकी देवी, कालञ्जरमा चाहिँ साक्षात् काली विराजमान हुनुभएको छ। यी भारतवर्षमा पर्छन् हजुरहरू है। शङ्कुकर्णमा ध्वनि देवी हुनुहुन्छ भने स्थूलकेश्वर क्षेत्रमा स्थूला देवी विराजमान हुनुहुन्छ। हे हिमालय, यसै गरेर ज्ञानीहरूको हृदयमा सधैँ परमेश्वरी हृल्लेखा बीज मन्त्रको रूपमा रहिरहनुहुन्छ। बीज मन्त्रको रूपमा चाहिँ ज्ञानीहरूको हृदयमा पृथ्वी तलका सम्पूर्ण स्थानहरूलाई भगवतीले अधिष्ठित गरेर तीर्थस्थल बनाउनु भएको उपदेश गरेर अब ज्ञानीहरूको हृदयमा साक्षात् भगवती बीज मन्त्र है ह्रीम स्वरूपले विराजमान हुनुभएको हुन्छ। यसैले भक्त साधक ज्ञानीहरूद्वारा भगवतीको बीज मन्त्रमा अत्यन्त निष्ठा हुन्छ हजुरहरू। है, भगवती विराजमान हुनुहुन्छ त्यहाँ। ज्ञानीको हृदयमा म बीज रूपले विद्यमान छु भन्नुहुन्छ।
प्रोक्तानीमानि स्थानानि देव्याः प्रियतमानि च तत्तत् क्षेत्रस्य माहात्म्यं श्रुत्वा पूर्वं नगोत्तम तदुक्तेन विधानेन पश्चात् देवीं प्रपूजयेत्। अथवा सर्वक्षेत्राणि काश्यां सन्ति नगोत्तम अतस्तत्र वसेन्नित्यं देवी भक्तिपरायणः। आमाले अगाडि बताउनुहुन्छ, इमानि देव्याः प्रियतमानि स्थानानि च प्रोक्तानि। साक्षात् म जगज्जननी विभिन्न अवतार लिँदै देवीको स्वरूपमा तीर्थस्थलमा कहाँ कहाँ रहन्छु भन्ने कुरा तिमीलाई संक्षेपमा मैले पहिले नै तिमीलाई ती ठाउँहरू, अत्यन्त मनोहर ठाउँहरू, म बस्ने ठाउँहरू बताएँ। हे नगोत्तम, हे हिमालय, पूर्वं तत्तत् क्षेत्रस्य माहात्म्यं श्रुत्वा, पहिला ती ती ठाउँको विषयमा महत्त्व, महिमा, महात्म्य सुनेर है, पश्चात तदुक्तेन, त्यसपछि त्यहाँ बताइएको विधिले देवीलाई पूजा गर्नु हे हिमालय। अथवा सबै तीर्थहरू काशीमा छन् भन्नुहुन्छ। हेर्नुहोस् त, के भन्नुहुन्छ, अथवा सर्वक्षेत्राणि काश्याम सन्ति नगोत्तम, अथवा सबै तीर्थस्थलहरू बस्ने ठाउँ भनेको चाहिँ काशी हो है। त्यसैले देवी भक्तले सधैँ काशीमा वास गर्नु समेत भन्नुभयो। अतस्तत्र बस्यन् नित्यं देवी भक्तिपरायण, भगवान साम्ब सदा शिवजी पनि त्यहीँ रहनुहुन्छ। दिव्य काशीमा शरीर छोड्नाले मुक्ति हुन्छ भन्ने एउटा शास्त्रसम्मत उपदेश पनि छ हजुरहरू। काशीमा दिव्य रूपमा साम्ब सदा शिवजी बस्नुहुन्छ। यसै गरी भगवती जगज्जननीले पनि अतस्तत्र बसेन् नित्यम, त्यसैले काशीमा रहनु भन्नुभयो। काशीमा सम्पूर्ण तीर्थस्थलहरू विद्यमान भएको हुनाले त्यो अत्यन्त त्यहाँ बस्न लायक ठाउँ छ भन्नुभयो। तानि स्थानानि सम्पश्यन् जपेन् देवीं निरन्तरं ध्यायंस्तचरणाम्भोजं मुक्तो भवति बन्धनात्। इमानि देवी नामानि प्रातरुत्थाय यो पठेत् भस्मी भवन्ति पापानि तत्क्षणान् नगसत्वरं श्राद्धकाले पठेदेतान्। यमलानि द्विजाग्रतः मुक्तास्तद पितरः सर्वे प्रयान्ति परमां गतिम्। यस्तै प्रकारले हे हिमालय, जो व्यक्तिले माथि बताइएका यी दिव्य पवित्र तीर्थस्थलहरूको दर्शन गर्दै मुखले भगवती म जगदम्बाको नामहरू जप्दै हृदयभित्र भगवतीकै चरण कमलको ध्यान गर्दै जीवन बिताउँछ भने त्यो व्यक्ति संसार सागरबाट मुक्त भएर जान्छ भन्नुहुन्छ। हेर्नुहोस् त, मुक्तो भवति बन्धना, त्यो बन्धन जन्म मरण रूपी बन्धनले युक्त भएको यो संसारबाट मुक्त भएर जान्छ। हे हिमालय, जसले प्रातःकालमा उठेर भगवतीकै नामहरू पाठ गर्दछ उसले त्यसै समयमा उसका सारा पापहरू नष्ट हुन्छन्। श्राद्धको समयमा यदि पितृहरूलाई स्मरण गर्दै भगवती जगदम्बाको यो दिव्य नामहरू स्मरण गर्नाले मात्रै पनि अथवा ब्राह्मणका अगाडि पाठ गर्दा मात्रै पनि त्यस व्यक्तिका सम्पूर्ण पापहरू नष्ट भएर सबै पितृहरू समेत मुक्त भएर परम गति प्राप्त हुन्छन्। यसैले माथि बताएका यी दिव्य तीर्थस्थल युक्त नामहरू बडा दिव्य छन्। स्मरण गर्नु, दर्शन गर्नु, चिन्तन गर्नु, मनन गर्नु यसैले कल्याण गर्छ हे हिमालय भनेर सम्झाइरहनु भएको छ आमाले। अधुना कथयिष्यामि व्रतानि तव सुव्रत नारीभिश्च नरैश्चैव कर्तव्यानि प्रयत्नतः। हे हिमालय, विभिन्न तीर्थस्थलहरू जहाँ म साक्षात् विभिन्न स्वरूपमा विद्यमान हुन्छु, यस यी तीर्थस्थलहरूको बारेमा उपदेश गरिसकेपछि अब मलाई रिझाउने व्रतहरूको बारेमा जुन तिमीले जिज्ञासा गरेका थियौ, अब व्रतहरूको बारेमा बताउँदैछु, ध्यान दिएर सुन भन्नुभयो। नारीभिश्च नरैश्चैव कर्तव्यानि प्रयत्नतः। संसार सागरबाट आफ्नो उद्धार चाहने हर कोही है, नारीभिश्च नारीहरूद्वारा अनि नरैश्चैव पुरुषहरूद्वारा गर्नुपर्ने, अत्यन्तै गर्नुपर्ने जुन चाहिँ व्रतहरू छन्, विधिपूर्वक गर्नुपर्ने ती व्रतहरूको बारेमा बताउँछु भन्नुहुन्छ आमाले है। किनभने यो शरीरलाई हजुरहरू जति स्वतन्त्र छोड्यो यो त्यति बिग्रिन्छ, उन्माद हुन्छ है। शरीरभित्रै इन्द्रियहरू बस्ने हुनाले इन्द्रिय संयमको लागि व्रत उपासना भन्दा ठुलो साधनाहरू केही छैन। शरीरले जे जस्तो सक्छ अनुकूल तदनुकूल चाहिँ हामीले व्रत उपवास उपासनाहरू भगवानलाई रिझाउनको निमित्त हामीले गर्नुपर्छ।
इन्द्रिय संयम, मन अधीन अनि भगवान प्रसन्नताका लागि व्रतहरू जरुरी छ है। आमाले व्रतको बारेमा बताउँदै हुनुहुन्छ। व्रतमनन्त तृतीयाख्यं रस कल्याणिनी व्रतम आर्द्रानन्दकरं नाम्ना तृतीयाया व्रतम चयत। के भन्नुहुन्छ? अनन्त तृतीयाख्यम है, अनन्त तृतीया नामको चाहिँ मेरो व्रत अत्यन्त प्रसिद्ध छ। यसै गरी रस कल्याणिनी व्रतम, रस कल्याणी नाम गरेको व्रत पनि अत्यन्त प्रसिद्ध छ। आर्द्रा नन्दकरम, आर्द्रा नन्दकर नाम गरेको मेरो जुन चाहिँ व्रत छ, यच्च जुन चाहिँ तृतीयाया भनेको तृतीया तिथिमा गर्ने व्रत हुने नि सबै हजुरहरू, तृतीया तिथिमा गर्ने जुन व्रत छन् यी अत्यन्त प्रसिद्ध छन्। अनि शुक्रबार व्रतम भन्नुहुन्छ, शुक्रबार व्रतम चैव तथा कृष्ण चतुर्दशी भौम बार व्रतम चैव प्रदोष व्रतमेव च। यस्तै प्रकारले हे हिमालय शुक्रबार व्रतम चैव, शुक्रबार गरिने व्रत है, हामीले विशेष गरी आइतबार सूर्यको, सोमबार शिवको, मङ्गलबार गणेशको गर्दै व्रत गर्दै जान्छौँ नि हजुरहरू। आमा जगदम्बा भगवतीको चाहिँ शुक्रबार हो, यसैले यहाँ आमाले शुक्रबार व्रतम चाहिँ शुक्रबार गरिने व्रत हो। अनि कृष्ण चतुर्दशी भौमबार व्रतम एव च, कृष्ण चतुर्दशीको दिन पनि आमा जगदम्बाको व्रत बस्ने गरिन्छ। यसै गरी भौमबार व्रतम मङ्गलबार समेत आमाको व्रत बसिन्छ हैन। गणेशको विशेष गरी गणेशको बस्छौँ हामी, तर जगदम्बाको पनि अत्यन्त प्रीति भएको दिन हो यो है, मङ्गलबारको व्रत। अनि प्रदोष व्रतम एव च, प्रदोष कालमा गरिने व्रत पनि मेरै व्रत हो, अत्यन्त त्यो प्रसिद्ध छ भनेर आमा जगदम्बाले यहाँ हर कोही नारी र पुरुषहरूद्वारा गर्नुपर्ने व्रत, अनन्त तृतीया नामको तृतीया तिथिमा गर्ने व्रत, रसकल्याणिनी व्रत है, आर्द्रा नन्दकर भनिने तृतीया तिथिमा गर्ने व्रतहरू बताउनु भयो है। यसै गरेर शुक्रबार अनि कृष्ण चतुर्दशी अनि मङ्गलबार गर्ने विभिन्न व्रतहरूको बारेमा आमाले उपदेश गर्नुभयो। यत्र देव महादेवो देवीं संस्थाप्य विस्तरे नृत्यं करोति पुरतः सार्धं देवैर्निशामुखे तत्रो पोष्य रजन्यादौ प्रदोषे पूजये शिवां प्रतिपक्षं विशेषेण तद्देवी प्रीतिकारकम्। यसै गरी बताउनुहुन्छ, यत्र महादेव देवः विष्टरे, जहाँ महादेव शिव उच्च आसनमा देवीम है, शिव अनि उच्च आसनमा देवीलाई पनि राखेर सन्ध्याकालमा देवताहरूले शहीद भएर उहाँको अघि ताण्डव नृत्य गर्नुहुन्छ। सन्ध्याकालमा विशेष गरी भगवान साम्ब सदाशिवजी साक्षात् शिवालाई साथमा राखेर सन्ध्याकालको समयमा है देवताहरूको अगाडि अथवा देवताहरूले शहीद भएर देवताहरूको अगाडि ताण्डव नृत्य गर्ने गर्नुहुन्छ। त्यस समयमा रजन्यादौ रातको सुरुवातमा प्रदोष तिथिको साँझमा उपवास गरेर शिवा भगवती जगदम्बा मेरो स्वरूपलाई हरेक पक्षमा पूजा गर्नु है। विशेष रूपमा यो व्रत देवीलाई अत्यन्त प्रसन्न बनाउने खालको छ भन्नु। नृत्यम करोति पुरत सार्धम देव निशामुखे, देवताहरूलाई साथमा लिएर शिवालाई साथमा राखेर देवताहरू शहीद भएर भगवान साम्ब सदा शिवजी एवं शिवा उच्च आसनमा बसेर देवताहरूले शहीद भएर देवताहरूको अगाडि नृत्य गर्नुहुन्छ। त्यही साँझ अनि रातको सुरुवात हुने त्यो समयमा विशेषतः प्रदोष तिथि जुन यो तिथि हो नि, तिथि प्रारम्भ हुँदै गर्दा है प्रातःकालदेखि उपवास गरेर शिवा भगवतीलाई हामीले प्रदोष व्रतमा शिव र शिवालाई चाहिँ विशेष रूपमा हामीले आराधना व्रत उपवास उपासना गर्नुपर्छ भनेर बताउनु। यसरी हरेक पक्षको प्रदोष तिथि हुन्छ नि हजुरहरू, प्रदोष व्रत हुन्छ त्यहाँ, प्राय एकादशी पछि पर्या हुन्छ त्यो पछाडि हुन्छ। सन्ध्याकालमा चाहिँ भगवती जगतजननीको अत्यन्त पूजा गर्नु, दिव्य भावले श्रद्धायुक्त भएर भित्री मनले पूजा गर्नु। यसो गर्दा आमा जगदम्बा अत्यन्त खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ।
सोमबार व्रतं चैव ममाति प्रियकृन्नग तत्रापि देवीं सम्पूज्य रात्रौ भोजनमाचरेत् नवरात्रद्वयं चैव व्रतं प्रीतिकरं मम। हे हिमालय, यस्तै गरेर सोमबार व्रतं चैव, सोमबारको व्रत पनि मलाई अत्यन्त प्रिय छ। शिवजीलाई पनि प्रिय छ, मलाई पनि छ, शिव शिवा दुवैलाई प्रिय छ। हेर्नुहोस् है, सोमबार व्रत गर्छौँ हामी, केवल शिवजीलाई मात्रै सम्झेर गर्छौँ नि, शिवालाई पनि त्यस्तै प्रिय छ त्यो है। शिव र शिवा दुवैलाई स्मरण गरेर व्रत गर्ने गर्नुहोस्। त्यही भएर केवल शिवलाई मात्रै भनेर होइन, शिव अनि शिवा, जहाँ शिव त्यहाँ शिव, जहाँ शिवा त्यहाँ शिव साक्षात हुने हुनाले आमा भन्नुहुन्छ यहाँ सोमबार व्रतम चैव माथि प्रिय कृन नग, सोमबारको व्रत पनि मलाई ज्यादै प्रिय छ हे हिमालय। त्यसैले त्यो समयमा दिनमा भगवती जगतजननीको पूजा आराधना गरेर रातमा मात्रै भोजन गर्नुपर्दछ। राति फेरि भोजन गर्न सक्ने अधिकार शास्त्रले दिएको छ। त्यही भएर शास्त्र अनुसार हामीले व्रत उपासना गर्नुपर्छ, शरीरलाई पनि हेर्दै, मनोमानी गर्न हुन्न हजुरहरू। मैले त यस्तो पो गरे हो त, म त यस्तो गरे हो, त्यस्तो होइन। शास्त्र हेर्ने अनि शास्त्र अनुकूल व्रतहरू गर्नुपर्छ है। यसै गरेर अब यहाँ बताउनु भयो, के भन्नुभयो, नवरात्र द्वयं चैव, दुईटा नवरात्र पनि मलाई अत्यन्तै धेरै के भन्नुभयो, व्रतम प्रीतिकरम मम, मलाई चाहिँ अत्यन्त प्रीति प्रेम लाग्ने खालका व्रत हुन्। नवरात्र आश्विन पक्षमा आउँछ एउटा, होइन, एउटा चैत्र मासमा आउँछ, दुवैमा जुन आउँछन् नि हजुरहरू नवरात्र। हुन त चारवटा छन् नवरात्र, गुप्त नवरात्र भनिन्छ अरूलाई है, अरू दुईटा बिचमा आउनेलाई, तर मुख्य रूपमा चाहिँ यो आश्विन महिनामा आउने अहिले चलिरहेको जुन अहिले हामी चलिरहेका छौँ जुन नवरात्र अन्तर्गत, यो नवरात्र भगवती जगतजननीको साक्षात सात्विक उपासनापूर्वक भगवतीलाई रिझाउने यो पर्व, यो नवरात्र भगवतीलाई अत्यन्त प्रिय छ। यसमा त हेर्नुहोस् त, यसमा त व्रत गर्ने, उपासना गर्ने, भगवतीलाई रिझाउने, आराधना गर्ने हजुरहरू। यो समयमा मांसाहार खाने, भगवतीलाई मांसाहार बलि दिने गऱ्यौँ भने राम्रो होला त? हुँदैन हजुरहरू, जघन्य अपराध हुन जान्छ। यसैले यो समयमा सात्विक भावमा रहेर अत्यन्त भगवतीलाई आराधना, एकदम उपवास गर्ने, तल्लीन हुने, चिन्तनमा तल्लीन हुने, सर्वत्र भगवतीको कल्पना गर्ने, भाव गर्ने, यो नवरात्र यस्तो नवरात्र हो। यसै गरी चैत्र मासीय नवरात्र पनि दिव्य छ। अकस्मात चैत्र मासीय नवम्याम च भृगुर्दिने प्रादुर्बभूव आयो नि अगाडि, चैत्र मासको है मासीय नवम्याम नवमी तिथिमा भृगुर्दिन शुक्रबार भगवती जगतजननीको त्यो वेद प्रतिपाद्य स्वरूपको चाहिँ देवताहरूको अगाडि प्रकट भयो भनेर अगाडि आयो। त्यही भएर चैत मासको चैत महिनाको चाहिँ नवरात्र पनि सानो महत्त्व छैन, विशाल महत्त्व छ। यी मुख्य दुई नवरात्रको चाहिँ हामीले अहर्निश चाहिँ भगवतीको व्रत, उपासना, उपवास, चिन्तन गर्नुपर्छ। र अन्य अन्य प्रसङ्गमा है अष्टमी तिथि पनि भगवतीलाई त्यस्तै प्रिय छ। अष्टमीमा पनि व्रत गर्न सक्छौँ हामीले। नवरात्र द्वयं चैव व्रतं प्रीतिकरं मम, यसैले हे हिमालय यी दुवै नवरात्र जुन छन् यिनमा सात्विक भावले उपासना पद्धतिबाट मलाई रिझाइरहेका ती भक्तहरू धन्य छन्। अत्यन्त प्रेमपूर्ण व्रत हो है, अत्यन्त प्रिय छन् भन्नुहुन्छ। एवं अन्यान्यपि विभो नित्य नैमित्तिकानि च व्रतानि कुरुते यो वै मत्प्रीत्यर्थं विमत्सरः प्राप्नोति मम सायुज्यं समे भक्त समे प्रियः। यस्तो प्रकारले हे हिमालय, जो व्यक्तिले ईर्ष्या रहित भएर भन्नुहुन्छ है, यहाँ ईर्ष्यादेखि भाव, ईर्ष्या भावबाट अत्यन्त पर विमत्सरः भन्नुभएको छ। ईर्ष्या हुनु भएन फेरि भाव ईर्ष्या कहीँ पनि व्रत नगर्ने नास्तिकहरूप्रति समेत ईर्ष्या भाव आउनु हुँदैन। हे आमा, यिनीहरूको नि कल्याण गर्नुहोस्, आस्तिक बनाउनुहोस्, हजुरका शरणमा लिनुहोस् भनेर प्रार्थना गर्ने हो। घृणा गर्ने उसलाई है, तथा नाम भन्ने मनले नराम्रो भावले हेर्ने, यस्तो गऱ्यौँ भने त सर्वस्वरूपिणी भगवतीको अनुभवबाट पर हुन्छौँ हामी, मूर्ति बुद्धि मात्रै हुन्छ, दुःख दिन्छ। व्रतानि कुरुते यो वै मत्प्रीत्यर्थं विमत्सर, यस्तो प्रकारले ईर्ष्याबाट रहित भएर मेरै प्रीतिका निमित्त नित्य एवं नैमित्तिक कर्महरू गर्दै व्रतहरू गर्दै भन्नुभयो। नित्य भनेको हरेक दिन गरिने व्रतहरू। हामी पूर्ण सात्विक भावमा भयौँ भने हाम्रो हरेक दिन व्रत बनिरहेको हुन्छ हजुरहरू। यसैले व्रत गर्दा हामी सधैँ सात्विक हुने भावमा हौँ, अन्यथा सधैँ हामी अन्य शास्त्र निषिद्ध कुराहरू खान्छौँ, शास्त्र निषिद्ध कर्महरू गर्छौँ। एक दिन व्रत गऱ्यौँ भने त्यही पाप पखाल्दा ठिक्क हुन्छ, पुण्य कति बेला कमाउने त? पुण्य कमाउनका लागि सदाबहार सात्विक भावमा रह्यौँ भने त गरेको एकदम पुण्य अभिवृद्धि हुन्छ, वृद्धि हुन्छ, राम्रो। अन्यथा त्यो पाप पखाल्दै ठिक्क हुन्छ। यो पाप पखाल्दै ठिक्क भएर मात्रै त मानव देहको अस्तित्व यो सार भएन नि हजुरहरू। पुण्य अभिवृद्धि गर्नु पर्यो है। यसैले ईर्ष्या रहित भएर मेरै प्रीतिका निमित्त नित्य भनेको दिनदिनै गर्ने, नैमित्तिक भनेको विशेष पर्वहरूमा आउने यी मेरा व्रतहरू समेत जसले गर्दछ भने त्यो व्यक्ति मसँग नै प्राप्नोति मम सायुज्यम, मसँग मिल्न आउँछ, त्यसले सायुज्य मोक्ष पाउँछ। समय भक्त समय प्रिय, त्यो भक्त अत्यन्त त्यस्तो भक्त मेरा लागि ज्यादै प्रिय छ भन्नुहुन्छ भगवतीले है। त्यस्तो भक्त बन्नु पर्यो हामी, भगवतीको पनि प्रिय बन्न सक्ने भक्त बन्नु पर्यो हजुरहरू है। भक्त भित्रबाट वास्तवमा भगवानको भक्त बन्न कठिन छ हजुरहरू। देखाउने भाव बाहिर, हामी त व्रत कति हामीले गरेका हुन्छौँ, हामी भन्दै हिँडेका हुन्छौँ, धर्मक्षयति कीर्तनात् भन्दै हिँड्यो भने त्यो पुण्य क्षय हुन्छ गरेको व्रत पनि भन्नु हुँदैन। अरू अरू नखाने चिजहरू पनि खाइरहेको हुन्छ। व्रतमा एकदम स्थिर, ठिक्क फलाहार लिँदा नि ठिक्क, फलाहार नि एकदम धेरै खाइयो भने त्यो त भोजन जस्तै हुन्छ। ठिक्क लिएर इन्द्रिय संयम गर्दै अनि व्रतको दिन भगवतीको नवाड मन्त्र जप गर्दै चिन्तन गर्दै गऱ्यौँ भने त्यो फलदायी हुन्छ। अन्यथा मनगढन्ते खालको व्रत हुन्छ, त्यो फलदायी हुन्न धेरै है। यो ध्यान दिनुपर्छ। अगाडि आयो नि सात्विक, राजसी र तामसी तीन प्रकारका भक्तिहरू। हामी सात्विक हुँदै पराभक्तिमा जानुपर्छ, राजसी हुनुहुन्न सो कल्याणका लागि मात्रै, तामसीहरू परपीडाको पीडनको लागि मात्रै गर्नु। सात्विक भावमा गएर आमा जगदम्बालाई रिझाउँदै है हामी पराभक्तिमा अवस्थित हुनुपर्छ। आमा भक्तको पराधीन हुनुहुन्छ है, भक्तको पराधीन हुनुहुन्छ। मा यशोदाको जबसम्म भक्ति पुगेन, भगवानलाई कस्न लागेको डोरी पुग्दै पुगेन, जब भक्ति पुग्यो भगवान आफै सानो बनिदिनु। भगवानले भागवतमा बताउनु भयो, अहं भक्त पराधीनो यशोतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजनप्रिय। भगवानले भागवतमै बताउनु भएको छ है, म भक्त पराधीन छु। हे भक्त हो, म भक्त पराधीन भएको हुनाले, म भक्तको अधीन भएको हुनाले निश्चय नै म कुनै पनि व्यक्तिको आग्रहबाट समेत स्वतन्त्र हुन सक्दैन। किन सक्दैन भन्दा म भक्तको पराधीन छु, भक्तको अधीनमा छु। किन साधुको हृदयमा सतत साधुहरूद्वारा जसको हृदय अत्यन्त प्रेमले भरिपूर्ण भएको छ, साधुत्व भावमा अवस्थित छ, तिनी हृदयमा गएर म चाहिँ अवस्थित भएको छु। भक्त र भक्तजनहरूको कल्याण गर्नको लागि मैले सतत जुन भक्ति मार्गको बाटो देखाएको छु, त्यो भक्ति मार्गको अवलम्बन गर्दै ती भक्तहरू ममा यति धेरै डुबेका छन् कि मलाई नै अधीनमा पारेका छन्। म भक्त पराधीन छु भन्ने भगवानको वचन छ। भगवतीको पनि त्यही छ हजुरहरू। हामी पूजा गर्छौँ, आराधना गर्छौँ, हरेक चिज गर्छौँ, तर त्यसमा तालमेल मिलेन भने, भाव आएन भने त्यो पूजा निरर्थक हुन्छ। हामी कैयौँ वर्षदेखि गरेका छौँ, आमाको कृपा किन साक्षात पाउनु, त्यो भाव कमी भयो। आमाका गुणानुवाद महत्त्व श्रवण गर्दै अहङ्कार रहित हुँदै नित्य रूपमा भावमा डुब्नुपर्छ। मूर्तिबुद्धि गरेर, शिलाबुद्धि गरेर गरेको पूजा अर्थहीन हुन्छ हजुरहरू। भगवतीलाई भावले हामीले आराधना गर्न सक्नुपर्छ। यस सन्दर्भमा एउटा दृष्टान्त आउँछ है। एउटा राज्यमा एकजना राजा रानी थिए जो अत्यन्त भगवती देवीको उपासक थिए है। भगवतीलाई अत्यन्तै आराधना गर्थे, मान्थे। हरेक दिन भगवतीलाई स्नान गराउने, शयन गराउने, हैन, भोग लगाउने, प्रसाद दिने, धूपदीप नैवेद्य गरेर मात्रै भोजन गर्थे। राम्रै भएको थियो उनको। उनको घरमा एउटा गोठालो चाहिँ राखेका थिए, गाईहरू थिए त्यो बेलामा धेरै हैन। त्यो राजदरबारमा उसलाई हेर्नलाई एउटा गोठालो राखेका थिए, सीमित केही पैसा दिएर, अर्थ दिएर।
आफ्नो खाँचोको लागि उसले कर्म गरिरहेको थियो। यसै गरी हरेक दिन ती राजाले आमा जगदम्बाको आराधना गर्ने, दिव्य भित्र विग्रह ठुलो मूर्ति स्थापना गरेका है, काली भगवतीको आराधना गर्ने गर्थे। हरेक दिन आमाको चरणमा भावले मनन त गर्थे। यसै गर्दा गर्दै एक दिन राजा रानी दुवैलाई राज्यभन्दा बाहिर कतै जानुपर्ने भएछ। त्यो पनि सबै मन्त्री सारा सबैलाई लिएर जानुपर्ने स्थिति आएछ। हेर्नुहोस् है त, लिएर जानुपर्ने अवस्था आयो। त्यहाँ सैनिकहरू त थिए, अब आचार आदि शुद्धि होला नहोला भन्ने कुराहरू भयो। अनि एकजना जो सेवक चाहिँ गोठालो थियो ऊ चाहिँ अब राजा अर्को दिन बिहान उठेर जानुपर्ने भयो। अब के गर्ने, कसरी आमालाई सेवा गरौँ त, यो दिन खाली राख्न त भएन भनेर सोचिरहेका थिए। ठिकै छ, यो गोठालालाई नुहाउन भन्नु पर्यो, यसो कपडा सपडा लगाएर धुपबत्ती बाल्दे अनि यसो फलाहार चाहिँ भोग लगा भनेर भन्नु पर्यो भन्ने विचार गरेर राजाले त्यो गोठालोलाई बोलाए, बाबु भोलि हामी बाहिर जाँदैछौँ कतै, तिमीले आमा जगदम्बालाई यहाँनिर भित्र गएर है आमालाई केरा चढाइदिनु, खुवाइदिनु, आमालाई है भोग लगाउनु भने। भोग लगाउने भनेको के हो मलाई थाहा भएन भनेपछि आमालाई खुवाउनु, आमाले खाएपछि खानुपर्छ हामीले भनेर भन्यो। बिचरा त्यो गोठालो कहिल्यै पनि भित्र जान पाउन्थेन, जुत्रे झाम्रे गाई गोठाला हेर्ने है, कहिल्यै त्यो उसले भित्र गएर हेर्न पाउने थिएन। अर्को दिन राजा गए, राजाले सिकाए अनुकूल, रानीले सिकाए अनुकूल उनी गए, धूप गरे, हे आमा हजुर प्रसन्न हुनुहोस् भावले गरे। भाववाला मान्छे पनि रहेछ ऊ चाहिँ, भित्र भाव रहेछ तर भित्र जान नपाउने, अब के गर्ने, यस्तो भेद थियो। अनि उसले धूप बाल्यो मजाले, हे आमा हजुरलाई आज कत्रो अवसर पाएँ, हजुरलाई आज सेवा गर्न पाएँ भनेर उसले चाहिँ धूप बाले। त्यसपछि ज्योति बत्ती पनि बाले। अनि अब फलाहार दिने बेला भयो, केरा राखिदिएका थिए राजाले अलि पर, राजा रानीले केरा निकालेर छिलेर कचौरामा राखे। अनि सिकाएका थिए त्यो कचौरामा राखिदिनु, अनि बाहिर जानु आमाले खानुहुन्छ, अनि भित्र आउनु आमालाई मुख धोइदिनु भनेका थिए राजाले, रानीले सिकाएका थिए। उनले त्यहाँ केरामा तुलसी लगाइदिए, भोग लगाइदिएर त्यो गोठालोले आफू बाहिर गए गोठालो चाहिँ है। अनि ढोका लगाइदिए, थुनिदिए, भित्र गए। भित्र गएर हेर्दाखेरि केरा त आमाले खानुहुन्छ खुवाउनु भनेर भनेका थिए राजाले भावले। गोठालालाई लायो, आमाले किन खानुहुन्न त जगदम्बाका महाकालीले भनेर त्यो गोठालोलाई यस्तो भाव आइसकेपछि, हे आमा खानुहोस् न, म झुत्रे झाम्रो यस्तो भए पनि नराम्रो भयो भने भावले दिएको छु नि आमा, ग्रहण गर्नुहोस् न भने। अनि त्यो आमाले खानु भएन, विग्रह स्वरूप हुनुहुन्थ्यो किनकि, अनि नजिकै लगेर राखिदिए अगाडि है, हातको अगाडि आमाको। फेरि बाहिर गए त 5 मिनट पछि आए। फेरि आएर हेर्दाखेरि जस्ताको तस्तै छ केरा त, फलार त, आमाले किन खानु भएन भनेर अलि नजिक लगेर यहीँ मुखको नजिक राखिदिन्छु कुममा, अनि खानुहुन्छ कि भनेर यहाँ राखिदिएर फेरि बाहिर गयो। अलिक चाँडै गएँ क्यारे, 10 मिनट पछि जाउँ त, अनि आमाले खानुहुन्छ भने 10 मिनट पछि जाँदा पनि त्यहीँको त्यहीँ छ। अनि साह्रै रिस उठेछ गोठालाई, हे दुर्गे हे काली, तिमीले भेदभाव गर्यौ, राजाले दिँदा खानी, उनी धनी छन् भनेर। मैले त कतै सुनेको धेरै सुन्न त पाएको थिइनँ, कतै अलिअलि सुन्दाखेरि तिमी त भक्तिको भोको छौ भन्ने सुनेको थिएँ, तिमी भक्तिको भोको रहेनछौ। म झुत्रे झाम्रे देखेर मैले दिएको नखाने तिमीले, राजाले दिएको चाहिँ खाने भनेर उनी रिसाए, क्रोधित भए है, अत्यन्त क्रोधित भए। यो जसरी पनि खाऊ भने विभिन्न प्रयास गरे, बाहिर गए, आए, भित्र आउँदा जस्ताको तस्तै, जतिको तति देखेपछि रिस उठ्यो। हातमा लिए मजाले मुछे रिसले, अनि आमाको मुखमा लगाइदिए, मजाले लगाइदिए है, आमाको मुखमा लेप दिए झन् त्यो केरा लगाएर। अनि बाहिर गए, अब त खाइहोलिन् भनेर 10 मिनटपछि आए है। आउँदाखेरि त अब आमा विग्रह स्वरूप हुनुहुन्थ्यो, भावले पो लिने त है। अब आमाको मुखमा जस्ताको तस्तै देखेर, हे जगदम्बे यति धेरै स्नेहले तिमीलाई दिँदा पनि तिमीले मलाई अपमान गर्यो, हे जगदम्बे, हे महाकाली, मलाई हेर, मैले मुखमा लगेर खुवाइँदैन खाइँदैन, तिमीलाई त मैले अब तिमीलाई म पूजै गर्दिनँ भनेर नजिकै एउटा फलामको चाहिँ डन्डी रहेछ सरिया, यो जसरी नै खाऊ भनेर ल्याएर ड्याम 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 आमालाई हिर्काइरहेका थिए, आँखा चिम्लाँदै हिर्काइरहेका थिए। आमा जगदम्बाले त्यही दिव्य विग्रहबाट गोठालोलाई दर्शन दिइबक्सियो। जय बोलो जगत जननी भगवतीको जय। अनि माग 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 हे शिष्य माग के चाहिन्छ भनिरहनु भएको थियो आमाले पछाडिबाट। तिमीलाई त मैले दिएको नखाएर मलाई फोहोरी मानेर झुद्रे झाम्रे मानेर नखाएर कुटेको थिएँ, अझ मेरो अगाडि अझै आइस्यो भनेर रिसाउँदै थिएँ। पख पख शिष्य शिष्य, आजसम्म राजाले मलाई पूजा गरे, मूर्ति बुद्धि गरेर पूजा गरे। ए बाबु हे प्रिय, तिमी अत्यन्तै प्रिय शिष्य हौ, मलाई त तिमीले साक्षात् आमा नै देखेर पूजा गरे, यसैले म प्रकट भएर तिम्रो अगाडि आएँ भनेपछि गोठालाको गला अवरुद्ध भयो, भाव विह्वल भयो, अश्रुपात गर्न लगाएर घोप्टे परेर रुन लाग्यो। हे आमा, पिट्दा पनि हान्दा पनि तिमी प्रसन्न भएर आयो, म जस्तो अधमलाई परीक्षा गरिराखेकी पो रहेछौ त तिमीले, मैले परीक्षामा विलम्ब धैर्य गर्न सकिनँ, क्षमा गर्नुहोस् भन्दा होइन बाबु, यही भएर त म प्रकट भएँ भनेर आमाले त्यो दिनबाट उसलाई अथाह धन सम्पत्ति भक्ति भरिपूर्ण बनाएर है दिव्य भक्त बनाउनु भएको प्रसङ्ग आउँछ दृष्टान्त। यसैले आमा जगदम्बा भावको भोको हुनुहुन्छ हजुरहरू है। भगवान जहिले पनि यो भावको भोको, हाम्रा भौतिक वस्तुले केही हुँदैन। हामीले चढाउँदै गर्दा मैले चढाएँ भन्ने भाव नआओस्, किन तिम्रो तिमीलाई यो अर्पण उही परमात्माको हो, उसैलाई अर्पण गरेको मात्रै हो। भाव हो हजुरहरू, भाव प्रदान हुन्छ है। यसैले प्राप्नोति मम सायुज्यम समे भक्त समे प्रिय। हे हिमालय शैली जसले अत्यन्त भावपूर्वक मेरो उपासना पद्धति गर्दछ, मलाई रिझाउँछ भने त्यो व्यक्तिले सायुज्य मोक्ष प्राप्त गर्दै ममा नै तल्लीन हुँदै अत्यन्तै मलाई समेत अधीन गर्न सक्छ। त्यस्तो भक्तको लागि म अत्यन्त प्रिय छु र मेरो लागि त्यो भक्त ज्यादै धेरै प्रिय छ भन्ने बताउनु भयो है। यसरी भक्तको व्रतको उपासना पद्धति महिमा गाएर अगाडि बताउनु भयो। उत्सवा नपि कुर्वीत दोलोत्सव मुखान विभो शयनोत्सवं तथा कुर्या तथा जागरणोत्सवं रथोत्सवं च मे कुर्याद दमनोत्सवमेव च पवित्रोत्सवमेवापि श्रावणे प्रीतिकारकम्। आमा जगदम्बाले यसरी व्रतहरूको उपदेश गरिसकेपछि अब उत्सवहरूको, आफ्ना उत्सवहरूको उपदेश गर्नुहुन्छ। उत्सवा नविकुर्वीत, मेरा उत्सवहरू पनि गर्नु। दोलनोत्सव मुखान विभो, चैत्र शुक्ल तृतीयामा गरिने जुन चाहिँ दोलोत्सव जस्ता अरू अरू उत्सवहरू पनि छन्, ती दिव्य तरिकाले मनाउनुपर्छ भन्नुहुन्छ है। यसै गरी हे हिमालय, मेरा शयनोत्सव, जागरणोत्सव, रथारोहणोत्सव र दमनोत्सव नाम गरेका उत्सवहरू छन्, यी सबै दिव्य तरिकाले मनाउनुपर्छ है। श्रावण महिनामा गरिने मेरो अत्यन्त प्रिय चाहिँ पवित्रोत्सव नामको उत्सव छ, यो पनि मनाउनु भन्नुभयो। पवित्रोत्सवमेवापि श्रावणे प्रीतिकारकम, श्रावण महिनामा मनाउने मेरो पवित्रोत्सव नाम गरेको दिव्य उत्सव छ, यसलाई पनि मनाउनु भन्नुभयो है। यसरी मेरो भक्तले सधैँ यस्ता अरू अरू उत्सवहरूलाई पनि मनाउनुपर्छ, म प्रसन्न हुन्छु भन्नुभयो। मदभक्तान भोजयद प्रीत्यान तथा शैव सुवासिनी कुमारीर्बटुकां सापि मदबुद्ध्या तद्गतान्तर वित्त साठेन रहितो यजेदेतान सुमादिभिः स एवं कुरुते भक्त्या प्रति वर्षमतन्द्रितः सधन्य कृतकृत्योऽसौ मत्प्रीति पात्रमञ्जसा। यसरी आमा जगदम्बाले के भन्नुहुन्छ, मदभक्तान सुवासिनी च प्रीत्या भोजयेत, मेरो उपासना गर्ने भक्तहरूलाई पनि अत्यन्त प्रेम भावले भोजन गराउनु। अनि यसै गरी सुवासिनी च है, हरेक विवाहित स्त्रीहरूमा पनि म नै विद्यमान छु, यसैले विवाहित स्त्रीहरूलाई पनि प्रीतिपूर्वक भोजन गराओस्। तथा एव त्यसै गरी वित्त साठेन, धनको लोभले रहित भएर, लोभी मनलाई बाँधेर हटाएर, एतान कुमारी बटुकांश अपि मदबुद्ध्या तद्गतान्तरः सुमादेवी अजेत, कुमारी पूजा गर्नु दिव्य तरिकाले। यसै गरी बटुकहरू ब्राह्मण वेद पाठी वेदनिष्ठमा बसेका ब्राह्मणहरूलाई पनि भोजन गराउनु, कुमारी ब्राह्मणहरूलाई भोजन गराउँदै आफू शक्य दान दक्षिणाहरू दिनु भन्नुभयो है। भोलि नवमीमा अब भगवती जगदम्बाको हामीले व्रत समापन गर्दै गर्दा है पारायण गर्दै गर्दा हामीले कन्या, नौवटी कन्यालाई अगाडि राखेर पूजा गर्छौँ। त्यो कन्यालाई के नारी बुद्धि, केटी बुद्धि आदि गरेर या ब्राह्मणलाई है त्यस्तो बुद्धि गरेर मान्छे बुद्धि गर्नु हुँदैन, भगवती बुद्धि गरेर अर्पण गर्नुपर्छ। हाम्रो स्वभाव हजुरहरू कि पूजा गऱ्यौँ चढायौँ भने ब्राह्मणलाई यो दिएको भन्ने भाव छ, त्यो होइन, भगवत भाव गरेर गर्नुपर्छ, भगवान्लाई अर्पण गरेको छु भन्ने भावले गर्नुपर्छ, यसले हित गर्छ है। त्यही भन्नुभयो आमाले है, य एवं कुरुते भक्त्या प्रति वर्ष मतन्द्रितः मद्बुद्ध्या तद्गतान्तर, मेरै बुद्धि गरेर कुमारी स्वरूपलाई पूजन यजन गर्दै गर्दा मेरै स्वरूप हो, भगवती नै कुमारीमा विद्यमान हुनुहुन्छ, भगवतीलाई नै पूजा गरेको छु भन्ने भावले मेरो यजन गर्नु। यस्तो प्रकारले हरेक वर्ष है उत्सव आदिमा प्रीतिपूर्वक है नवरात्र आदिमा पनि व्रत समापन आदिमा प्रीतिपूर्वक कन्या नैष्ठिक ब्राह्मण आदिलाई भोजन गराउँदा मेरै बुद्धि गरेर समर्पित भावले भोजन गराउनु र आलस्यले यस प्रकार हरेक वर्ष भक्तिपूर्वक एवं आलस्य शून्य भएर जसले यी व्रत र उपासना उत्सवहरू गर्दछ भने त्यो व्यक्ति कृतकृत्य भएर जान्छ अनि सजिलैसँग उसले असली प्रेमको पात्र पनि बन्छ। सर्वमुक्तम समासेन मम प्रीति प्रदायकम नाशिष्याय प्रदातव्यम नाभक्ताय कदाचन। यस्तो प्रकारले हे हिमालय, मैले तिम्रा निम्ति मलाई खुसी पार्ने व्रत उत्सव र उपायहरू संक्षेपमा बताएँ। तिमीले यो कुराको उपदेश आफ्नो शिष्य बाहेक अरू कसैलाई पनि नगर्नु एवं श्रद्धारहित व्यक्तिलाई बताउँदै नबताउनु, किनभने उनीहरूले उपवास गर्छन्, व्रतको महिमा उपवासको महिमा मेरो महिमा बुझ्दैनन्। महिमाको मलाई नै उपवास गर्ने हुनाले नास्तिकलाई नबताउनु, आफ्नो कल्याण गर्नु, यसरी आफ्नो उद्धार गर्नु भन्दै आमा जगदम्बाले श्रीमद् देवी भागवत महापुराण अन्तर्गत सप्तम स्कन्धमा रहेको यो दिव्य है महोत्सव व्रत स्थानलाई बताउनुभयो। इति श्रीमद् देवी भागवती महापुराणे सप्तम स्कन्धे देवी गीतायां श्रीदेव्या महोत्सव व्रत स्थान वर्णनम नाम अष्टत्रिंशोऽध्यायः। देवी गीता अन्तर्गत आठौं अध्याय यसरी हामीले आज सक्यौँ। जय बोलो जगत जननी भगवतीको जय।